दिनुहोस् भन्ने किसिमले तपाईहरुले जोड दिएर राख्नुभयो र मैले अहिले हेरिराखेका थिएँ, तपाईहरुले ताली पनि लगाउनु भयो, त्यसमा सबभन्दा बढी ताली त्यसैमा लगाउनु भयो। म तपाईहरुको भावनालाई सम्मान गर्छु र तपाईहरुको भावना सम्मान गर्न लायक छ। म त्यो भावनालाई लिएर पार्टी नेतृत्वमा र सरकारसँग पनि साँच्चै लुम्बिनी नाम राख्दा के चाहिँ फरक पर्छ त? हामीले गण्डकी राख्यौं, कर्णाली राख्यौं भने लुम्बिनी त हाम्रो इतिहाससँग जोडिएको छ। अझ भन्ने हो भने यो अलिअलि आदिवासी जनजातिसँग पनि जोडिएको छ भन्ने कुरा पनि छ। सबैलाई समेट्ने नाम छ भने लुम्बिनी नाममा हामीले आपत्ति गर्नुपर्ने कोटा बनाइ छाड्छु भनेर जान अलि सक्ने ठाउँमा म छैन। तपाईहरुको भावनालाई सम्मान गर्दै यो विषयलाई म पार्टी नेतृत्व तहमा पनि सरकारमा पनि छलफल गरेर लुम्बिनी र तिलौराकोट यी दुईटैको ऐतिहासिकता बारे तपाईहरुको भावनालाई मैले समेटेर तर्कहरू राख्नेछु। यति चाहिँ म तपाईहरुको अगाडि भन्न सक्छु। यति भनिसकेपछि आदरणीय जनसमुदाय, यहाँको विकासको बारे, निर्माणको बारे, खास गरी हुलाकी मार्ग निर्माण प्रक्रिया बारे, त्यसलाई छिटोभन्दा छिटो कालो पत्रे बनाउने बारेमा यहाँ पहिले नै माननीय मन्त्रीले पनि राखिसक्नु भएको छ, महासचिवले गरेको थिए। यो हुलाकी मार्गमा सहयोग गर्ने भने भारतको प्रतिबद्धता कार्यान्वयन हुने हो कि होइन? नहुने हो भने नहुने भनेपछि हामी नेपालले नै बनाउँछौँ हुलाकी मार्ग, होइन भने हुलाकी मार्ग हाम्रो सिँगै तराईको निम्ति एउटा लाइफ लाइन, एउटा जीवन रेखा जस्तै छ भनेपछि यसलाई अगाडि बढाउने भन्ने भयो र त्यो एउटा नयाँ समझदारीका साथ फेरि हुलाकी मार्ग पूर्वदेखि पश्चिमसम्म पहिलो चरणको र दोस्रो चरणको दुईटै काम अगाडि बढाउने भनेर त्यो प्रक्रिया गयो। मलाई खुसी छ। र मैले सिराहा जिल्लामा गएर हुलाकी मार्गको फेरि शिलान्यासको एउटा नयाँ प्रक्रिया सुरु भयो र अहिले सी जिनपिङसँग बीचमा कुरा हुँदा यो त्रिदेशीय साझेदारीको रणनीतिको बारेमा अब हामीले गम्भीर र सकारात्मक ढंगले सोच्नु पर्दछ भन्ने समझदारी भएको कुरा त्यति बेलै चीनमा नरेन्द्र मोदी भएकै बेलामा त्यहाँ चर्चामा आयो र अनि मैले पछिल्लो पटक भारतको भ्रमणमा जाँदा पनि यो कुरा के हो भन्दा यो विषयमा अब सकारात्मक सुरुवात भएको छ। तपाई हामीले सुनेका छौँ वीरगञ्जदेखि काठमाडौँसम्म रेल ल्याउने कुरा हाम्रो प्रधानमन्त्री केपी ओलीजी भारत भ्रमणमा गएको बेलामा या चीनसँग भर्खरै भएको अब चारवटा बन्दरगाह नेपालले चीनका बन्दरगाहहरू तेस्रो देशको व्यापारको निम्ति, व्यवसायको निम्ति उपयोग गर्ने भन्ने कुराले अब केरुङबाट काठमाडौँ रेल आउने, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी अनि वीरगञ्जबाट काठमाडौँ अनि पूर्व पश्चिम रेलमार्ग, यो अब सपना रहेन। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलोचोटि चीन भ्रमणमा जाँदा म तपाईँको अगाडि एउटा सपना राख्न चाहन्छु। त्यहाँका राष्ट्रपति त्यति बेला हुजिन्ताओ हुनुहुन्थ्यो। मैले भने म एउटा सपना राख्छु, अहिले त यो सपना लाग्छ तर मलाई लाग्छ केही वर्षपछि यो सपना विपना हुन्छ भनेर मैले लासादेखि लुम्बिनीसम्म रेलमार्ग लैजाने कुरा 12 वर्ष अगाडि नै मैले गरेको थिएँ र यो सपना जस्तो लाग्छ तर एक दशकपछि यो विपनामा आउँछ भनेको अहिले अब विपनामा आएको छ। त्यसको अध्ययन प्रक्रिया अगाडि बढेको छ र छिटै डिपिआर तयार हुने र केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी यति रेलमार्ग बनिसकेपछि र अनि वीरगञ्ज काठमाडौँ रेलमार्ग र पूर्व पश्चिम रेलमार्ग बनेपछि कनेक्टिभिटीको हिसाबले एउटा नयाँ क्रान्ति नेपालमा हुन्छ। त्यसले नेपाली जनताको आर्थिक जीवनमा एउटा ठुलो रूपान्तरण, परिवर्तन ल्याउँछ भन्ने हामीलाई विश्वास छ र यो अब टाढाको विषय छैन। अलि गम्भीर ढंगले भनेको भारतका शक्तिपीठहरू र नेपालका शक्तिपीठहरूलाई जोडेर एउटा हामीले एक महिना या 2 महिना, बढीमा 2 महिनासम्म मानिसहरूलाई जाने त्यस्तो रुट बनायौं, त्यस्तो सर्किट बनायौं भने नेपाली जनताको लागि पनि भारतीय जनताको लागि पनि धार्मिक पर्यटनको दृष्टिकोणले एउटा ऐतिहासिक युगको सुरुवात हुनेछ। अनि तुरुन्तै प्रधानमन्त्री मोदीले तपाईले साह्रै महत्त्वपूर्ण प्रपोजल ल्याउनु भयो, त्यसको लागि एउटा टिम बनाऊ, दुवै देशका प्रतिनिधिहरू भएको टिम बनाऊ र त्यो टिमले राम्रो अध्ययन गरेर प्रस्ताव तयार पारोस् र हामी शक्तिपीठहरूलाई जोड्ने सर्किटको कुरा गरौँ भनेर सहमति जस्तो भएको छ। त्यसकारण जताबाट पनि हेर्दा आदरणीय जन
पनि नेपालमा आउँदैन र हाम्रो समृद्धिको सपना सपना मात्रै रहन्छ। जुनसुकै देशमा पनि तीव्र विकास भएको छ भने उनीहरूले पहिला आन्तरिक लगानी प्रवर्धन गर्नको निम्ति, उत्पादन वृद्धि गर्नको निम्ति।